हेलो विद्यार्थी भाइ बहिनीहरू, के छ खबर तपाईहरुको? आशा छ तपाईहरु स्वस्थ र मस्त हुनुहुन्छ। म पनि स्वस्थ र मस्त छु। ल आजको भिडियोमा चाहिँ हामी क्लास 10 को च्याप्टर 2 कम्पाउण्ड डेप्रिसिएसनको बारेमा चर्चा गर्नेछौँ। तर योभन्दा अगाडि मैले पपुलेसन ग्रोथको सबै क्वेसन्सहरू, सानोदेखि ठुलो क्वेसन्सहरू अस्मिता क्वेसन ब्याङ्कबाट सल्भ गरिसकेको छु, स्टेप बाई स्टेप सल्भ गरिसकेको छु। यदि तपाईँलाई त्यो क्वेसनहरू चाहिएको छ भने यी च्यानलमा चाहिँ तपाईँ त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई म्याथ गाह्रो लाग्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला, किनकि यो म्याथ कसरी इजी हुन्छ, किन गाह्रो लाग्छ, यो सम्पूर्ण भिडियोमा चाहिँ यसमा राखेको छु। र च्यानलको मुख्य उद्देश्य नै के हो त, प्रत्येक विद्यार्थीलाई म्याथ ओपिडी साइन्समा A+ ल्याउनको लागि तयारी गराउने। त्यसले तपाईँले एकदमै यो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला र प्रत्येक दिन भिडियो वाच गर्नुहोला। अब यो हुन त हामीले प्रत्येक विद्यार्थी तयारी गराउने चाहिँ भिजन राखेको छौँ, तर यो कसरी सम्भव हुन्छ जब तपाईँले प्रत्येक यो च्यानलमा भिडियो अपलोड भएको भिडियो प्रत्येक भिडियोलाई सुरुदेखि अन्तिमसम्म नरोकिकन प्रत्येक सानो सानो कुराहरू जुन यस भिडियोमा भनेको छ त्यो कुरालाई यदि फलो गर्नुभयो भने हामी तपाईँलाई ग्यारेन्टीको साथ भन्न सक्छौँ कि तपाईँलाई A+ ल्याउनबाट कसैले पनि रोक्न सक्दैन, ग्यारेन्टीको। तर यो भिडियोमा भनेको कुराहरू सबै कुराहरू चाहिँ फलो चाहिँ गर्नुपर्छ। अब यहाँ हामी एकदमै बेसिक लेभलमा गएर यदि तपाईँले अब क्लास 10मा पढ्दै हुनुहुन्छ तर 8 9कै कुरा आउँदैन भने तपाईँलाई हामी त्यो कुरा पनि यो भिडियोमा चाहिँ डिस्कस गरेको छौँ। हुनसक्छ बिचमा लकडाउन भएको थियो, कतिजनाले 9 8को पनि कति कुरा जान्दैन होला, हो त्यो विद्यार्थीको लागि पनि हामी यो भिडियो एकदमै उपयोगी हुन्छ, किनकि हामी यो बेसिक लेभलदेखि प्रत्येक भिडियोलाई चाहिँ एक्सप्लेन गरेको छौँ अथवा क्वेसन्सलाई एक्सप्लेन गरेको छौँ। ल म तपाईँहरूको धेरै टाइम लिँदिनँ। तपाईँ यदि नयाँ हुनु, यदि तपाईँ फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला र आफ्नो विद्यार्थी जसलाई म्याथ गाह्रो लाग्छ उनीहरूलाई पनि सब्सक्राइब गर्न लगाइदिनु होला। ल म भिडियो सुरु गर्नतर्फ गएँ। त मैले यहाँ लेखिदिएको पनि छु, chapter 2 compound depreciation committed to prepare student A+ है, पार्ट 1 यो फर्स्ट भिडियो हो। च्यानलको नाम छ स्कलर एकाडेमिक वर्ल्ड। तपाईँले त्यहाँ गएर सब्सक्राइब रातो बटनमा थिचिदिनु होला र बेल आइकन आउँछ त्यसलाई पनि थिचिदिनु होला, ताकि जतिखेर म भिडियो अपलोड गर्छु सबभन्दा पहिला तपाईँकोमा गइहाल्छ। ल अब म यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि, यो टाइटलमा जानुभन्दा अगाडि म तपाईँलाई सानो एउटा इक्जाम्पल सेयर गर्छु है त। तपाईँले ख्याल गर्नुभएको छ कि छैन, तपाईँले मुभी हेर्न कुनै नयाँ मुभी यदि बजारमा आएको छ तर तपाईँ त्यो मुभी हेर्न जाँदै हुनुहुन्छ भने यदि तपाईँले त्यो मुभीको बारेमा केही कुराहरू पहिला नै तपाईँलाई थाहा, जस्तै त्यो मुभीमा हिरो को, हिरोनी कुन हो अथवा गुन्डा के छ, फिल्मको अलिकति स्टोरी पहिला नै थाहा भयो भने तपाईँले त्यो मुभी हेर्न एकदमै मजा आउँछ, एकदमै इन्ट्रेस्टेड भएर तपाईँ त्यो मुभी हेर्नुहुन्छ। हो, इन the same way तपाईँले कुनै च्याप्टरको बारेमा हिसाब सल्भ गर्न गइराख्नु भएको छ तर त्यो च्याप्टरको नाम के हो, त्यो च्याप्टर भनेको चाहिँ के हो, त्यो डिफाइन के हो, त्यसको टाइप, सारा कुरा यदि तपाईँले बुझेर गर्नुभयो भने तपाईँले त्यो च्याप्टरबाट जुनै पनि क्वेसन जहाँबाट सोधे पनि तपाईँ निर्धुक्क भएर गर्न सक्नुहुन्छ। तर इनफ्याक्ट आजकलको स्टुडेन्टहरू के छ, डाइरेक्ट यहाँ डाइरेक्ट के गर्छ, च्याप्टर स्टार्ट गर्छ। टिचरले पनि, म टिचरको पनि अलिकति दोष दिन्छु, कतिपय टिचरहरूले हुन त हामीलाई पढाउँदाखेरि डाइरेक्ट हिसाब गर्नतर्फ लगिदिनुहुन्छ सरले, तर तपाईँले सुरुदेखि डेफिनेसनदेखि नै सबै कुरा जान्नुभयो, फर्मुला कहाँबाट आयो, यो फर्मुला कसरी, यो फर्मुला बन्यो के हो, यो फर्मुला कतिखेर युज गर्ने, त्यो सबै कुरा स्टेप वाइज तपाईँले जान्नुभयो भने तपाईँले जुनै पनि क्वेसन दिँदा तपाईँले मजाले गर्न सक्नुहुन्छ है। त म त्यसै लागि प्रत्येक च्याप्टरलाई एकदम बेसिक लेभलदेखि, एकदमै ग्राउन्ड लेभलदेखि चाहिँ म सुरु गर्ने गरिरहेको छु है। ल त सबभन्दा पहिला हेर्नु, मैले कम्पाउण्ड डेप्रिसिएसन, यो कम्पाउण्ड डेप्रिसिएसनको भनेको चाहिँ के हो पहिला त्यो बुझ्नु पर्यो। अब कम्पाउन्ड हुन त हामीले यो कम्पाउन्ड इन्ट्रेस्टमा पनि पढिसकेको छौँ हो। यदि तपाईँलाई कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टर गाह्रो लाग्छ भने तपाईँ त्यो भिडियो यो च्यानलमा मैले अपलोड गरिसकेको छु, त्यो च्यानलमा गएर तपाईँले सर्च गर्दा हुन्छ, त्यो भिडियो तपाईँकै अगाडि आइहाल्छ, तपाईँ त्यो हेर्दा हुन्छ। यो कम्पाउन्ड डेप्रिसिएसन भनेको पहिला के हो पहिला त्यो बुझ्नु। हुन त मैले यहाँ लेखिदिएको छु तर म ओरली एउटा इक्जाम्पल तपाईँले भन्छु। मानौ तपाईँले एउटा साइकल पर्चेस गर्नुभयो 10,000को है, तपाईँले त्यो साइकल पर्चेस गर्नुभयो 10,000। अब तपाईँले 3 वर्ष मानौ अब अर्को नयाँ साइकल मार्केटमा आयो, 3 वर्ष पछाडि तपाईँले अब त्यो साइकललाई बेच्ने योजना बनाउनु भयो, त के तपाईँले त्यो साइकल जुन तपाईँले 10,000मा सुरुमा किन्नुभएको थियो के त्यो साइकल 10,000मा लिन्छ त? लिँदैन, त्योभन्दा कम प्राइसमा चाहिँ लिन्छ, किनभने तपाईँले त्यसलाई युज गरिसक्नु भएको छ 3 वर्ष। 3 वर्ष युज गरेपछि के हुन्छ, त्यसको भ्यालु घट्छ कि बढ्छ? पक्कै पनि त्यसको भ्यालु घट्छ। त यहाँ के भयो त, प्राइस के भयो, प्राइसमा चाहिँ रिडक्सन आयो। तब 3 वर्षपछि यदि तपाईँले बेच्न जानुभयो भने कोही पनि तपाईँले त्यो ओरिजिनल प्राइस भनेपछि 10,000मा चाहिँ लिँदैन, त्योभन्दा कममा चाहिँ लिन्छ।
हो। त्यसको मतलब के भयो, 3 वर्ष जुन तपाईँले साइकल युज गर्नुभयो त्यसको प्राइस 3 वर्षपछि के भयो त? घट्यो हो। त्यसैलाई के भन्छ? कम्पाउण्ड डेप्रिसिएसन। त्यो 10,000देखि जुन मानौ तपाईँले 3 वर्ष पछाडि तपाईँले 6,000मा बेच्नुभयो या 4,000मा बेच्नुभयो, त त्यो 4,000 नै के भयो त? डेप्रिसिएट भयो। 10,000देखि 4,000मा आउनु नै त्यो के भयो त? डेप्रिसिएट भयो। त यसमा चाहिँ ओरिजिनल प्राइस चाहिँ के हो साइकलको? 10,000। त 3 वर्षपछि तपाईँ युज गरिसक्नुभयो, वर्षपछि त्यसको भ्यालु घटेर कति आयो त? तपाईँको 4,000। त्यो 4,000 भनेको के भयो त? कम्पाउण्ड डेप्रिसिएट भएको। के हो? डेप्रिसिएट भएको। अब यहाँ चाहिँ अलिकति अझै मजाले बुझ्दाखेरि त हामी डेफिनेसनतर्फ पहिला जाउँ। यहाँ मैले टपिक लेखिदिएको छु कम्पाउण्ड डेप्रिसिएसन। पहिला डेप्रिसिएसन भनेको बुझ्नु। यहाँ मैले लेखिदिएको छु the reduction of value of an item due to its constant use is known as depreciation. Obviously कुनै पनि सामानलाई तपाईँ लगातार कन्टिन्यू युज गर्नुभयो भने केही समय पछाडि पक्कै पनि त्यसको भ्यालु, त्यसको प्राइस हुनुहुन्छ घट्छ। त्यो घट्ने प्रोसेसलाई नै हामी के भन्छौँ? डेप्रिसिएसन भन्छौँ। जस्तै मैले अघिकै इक्जाम्पल दिएको थिएँ, तपाईँले साइकल 10,000मा किन्नुभयो, 3 वर्ष पछाडि तपाईँले 4,000मा बेच्नुभयो, त त्यसको 3 वर्षपछि जुन तपाईँले लगातार युज गर्दै जानुभयो त्यसको भ्यालु के भयो त? घट्यो। त्यसैलाई के भन्ने? डेप्रिसिएसन भन्यो। त्यो 10,000देखि जुन 4,000मा प्राइस झऱ्यो त्यो 4,000 नै भनेको के हो त? डेप्रिसिएट भएर त्यो 4,000 आएको हो, है त। त्यसैलाई के भन्ने त? डेप्रिसिएसन भन्ने। अब अर्को चाहिँ तपाईँको छ, ल अर्को चाहिँ तपाईँको छ, यहाँ अर्कोमा हेरिहाल्नु, there are two types of depreciation. Depreciation भनेको कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ। पहिलो भनेको सिम्पल डेप्रिसिएसन, अर्को भनेको चाहिँ कम्पाउण्ड डेप्रिसिएसन। एकदम सानो सानो कुराहरू मजाले बुझ्दै जानुभयो भने तपाईँलाई इन्ट्रेस्टिङ पनि लाग्छ र तपाईँलाई हिसाब गर्न पनि सजिलो हुन्छ। विद्यार्थीलाई मेन प्रब्लम मैले कहाँ हेरेको छु, हुन त म धेरै वर्ष यो शिक्षण पेसामा आबद्ध छु, विद्यार्थीहरूलाई मैले के हेरेको छु, उसले हिसाब गर्छ तर उसले मजाले बुझेकै हुँदैन, किनकि बेसिक कुरा उसले थाहा नै हुँदैन, जसको कारणले गर्दा क्वेसनमा चाहिँ के दिएको छ त्यो पिक आउट गर्न चाहिँ उसलाई समस्या हुन्छ। तर तपाईँले सुरुदेखि नै सबै कुरा बुझ्दै जानुभयो भने तपाईँले क्वेसन जति लामो क्वेसन दिए पनि तपाईँले निर्धुक्क भएर बुझ्न सक्नुहुन्छ। त हामी कहाँ थियौँ? टाइप्स अफ डेप्रिसिएसनमा। त यहाँ दुई किसिमको डेप्रिसिएसन छ, एउटा सिम्पल डेप्रिसिएसन, एउटा चाहिँ कम्पाउण्ड डेप्रिसिएसन। अब सिम्पल डेप्रिसिएसनको भनेको चाहिँ के हो पहिला त्यो बुझ्ने। त्यसको डेफिनेसनमा यहाँ लेखिदिएको छु। ल यसको डेफिनेसन के छ सिम्पल डेप्रिसिएसनको, यहाँ हेर्नु, the डेप्रिसिएसन इन which, यहाँ यसलाई अलिकति म हाइलाइट गरिदिन्छु ताकि तपाईँले बुझिहाल्नुहुन्छ। ल सिम्पल डेप्रिसिएसन भनेको के हो त? The depreciation in which amount of reduction is constant every year from every depreciated value is called simple depreciation. त यो भने सिम्पल डेप्रिसिएसन भनेको के हो त? प्रत्येक वर्ष एउटै प्राइसले घट्दै जान्छ अरे, त्यस्तो डेप्रिसिएसनलाई हामी के भन्ने? Simple depreciation. अब यसलाई अझै बेसिक लेभलमा बुझ्न चाहनुहुन्छ भने अलि अगाडि आउनुहोस्। त यहाँ हेर्ने, यहाँ फर इक्जाम्पल मैले लेखिसकेको छु, एउटा क्वेसन छ। For example, if the original price of machine is rupees 45,000 and every year it is depreciated by 3,000, then what is the price after first year, second year and third year? त्यहाँ के भनेको छ, कुनै एउटा मेसिनको दाम चाहिँ सुरुमा जब किनेर ल्यायो त्यतिखेर यसको 45,000 छ। यदि त्यसको मेसिनको प्राइस प्रत्येक वर्ष 3,000ले घट्दै गइरहेछ भने पहिलो वर्षमा त्यसको प्राइस कति हुन्छ, दोस्रो वर्षमा कति हुन्छ, तेस्रो वर्षमा चाहिँ कति हुन्छ निकाल्ने। त यहाँ मैले क्लियरली अलरेडी भनिसकेको छु। हेर्नु त एक वर्ष युज गरेपछि पक्कै पनि त्यो मेसिनको भ्यालु के हुन्छ? घट्छ। के हुन्छ? घट्छ। त 45,000 सुरुमा त 45,000 थियो, त एक वर्ष युज गरिसकेपछि कति हुन्छ? 45,000मा 3,000 घटाइदिनु कति बच्यो? 42,000। मतलब दोस्रो वर्षमा त्यसको प्राइस घटेर कति आयो त? 42,000 आयो पहिलो वर्षको अन्तिममा। अब फेरि दोस्रो वर्ष युज गरिसके पछाडि तेस्रो वर्षमा कति हुन्छ त? फेरि अब यहाँ हेर्नु है, यो 42,000 भनेको अब के भयो? डेप्रिसिएटेड भ्यालु भयो। म यहाँ तल लेखिदिएको छु, यो 42,000 के हुन्छ? प्रत्येक वर्षमा चाहिँ डेप्रिसिएटेड भ्यालु चाहिँ कम हुँदै जाने हो। अब 42,000 थियो, अब दोस्रो वर्षमा के गर्ने? फेरि 42,000मा 3,000 घट्यो भने कति आयो त? 39,000। मतलब दोस्रो वर्षमा त्यसको प्राइस अझै 42,000 बाट घटेर कति आयो? 39,000। टाइम बढ्दै जान्छ, भ्यालु के हुन्छ? घट्दै जान्छ। कुनै पनि सामानको भ्यालु अभियसै कुरा हो, भ्यालु घट्दै जान्छ। फेरि अब के हुन्छ? यो 39,000मा फेरि के गर्ने? 3,000 घटाइदिने। त अन्तिममा 3 वर्षमा चाहिँ 3 वर्ष युज गरिसके पछाडि त्यसको प्राइस कति हुन गयो त?
36,000 भयो। त तपाईँले हेर्न सक्नुहुन्छ सुरुमा चाहिँ 42,000, त्यसपछि घटेर 39,000, त्यसपछि 36,000 आयो। जसरी जति समयको लागि हामी युज गर्दै जान्छौँ त्यति त्यसको प्राइस के हुन्छ, घट्दै जान्छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो त, जसरी यहाँ डेफिनेसनमा के भनेको छ, the amount of reduction in which every year it is decreased by the constant amount. प्रत्येक वर्षमा हेर्नु, पहिलो वर्षमा पनि 3,000ले घटेको छ, दोस्रो वर्षमा पनि 3,000 र तेस्रो वर्षमा पनि 3,000ले घटेको छ। हो त जुन यो एमाउन्ट अफ रिडक्सन हुन्छ सिम्पल डेप्रिसिएसनमा सेम हुन्छ। के हुन्छ? In simple depreciation the amount of reduction is constant. हेर्नु त यो 3,000 जुन छ प्रत्येक इयरमा के छ, रिडक्सन के छ, सेम छ। त्यति मात्रै बुझ्ने। सिम्पल डेप्रिसिएसनमा प्रत्येक वर्षमा चाहिँ त्यो एमाउन्ट अफ रिडक्सन जुन एमाउन्टले घटिरहेछ त्यो एमाउन्ट चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। ल अब हामी अर्को क्वेसनमा जाउँ, यानि कि अर्को टाइप्स अफ डेप्रिसिएसनमा। हाम्रो अर्को टाइप्स अफ डेप्रिसिएसन के हो त, कम्पाउण्ड डेप्रिसिएसन। त अहिले अलिकति म फेरि तपाईँलाई भनिदिन्छु, सिम्पल डेप्रिसिएसनमा के थियो अरे, एमाउन्ट अफ रिडक्सन तपाईँले हेर्नुभएको थियो वर्षमा, दोस्रो वर्षमा, तेस्रो वर्षमा पनि के हुन्छ, प्रत्येक वर्षमा त्यसको भ्यालु जुन छ 45,000, त्यो 3-3 हजारले घट्दै गइराखेको थियो भने यो कम्पाउण्ड डेप्रिसिएसनमा त्यस्तो हुँदैन। प्रत्येक वर्ष चाहिँ त्यो रिडक्सन एमाउन्ट फरक हुन सक्छ अथवा फरक नै हुन्छ। त्यसलाई यसलाई हामी के भन्छौँ, कम्पाउण्ड डेप्रिसिएसन। अब यसको डेफिनेसन पहिला बुझौँ। त्यसको डेफिनेसन हेर्नु त के छ, the depreciation in which the amount of reduction is increase every year from every depreciated value is known as compound depreciation. अब यसलाई म अलि नेपालीमा भन्दाखेरि यहाँ के भन्छ, यस्तो डेप्रिसिएसन जुन चाहिँ प्रत्येक वर्षमा के हुन्छ, त्यसको डेप्रिसिएसन बढ्दै गइराखेको हुन्छ। के हुन्छ, बढ्दै गइराखेको हुन्छ। जस्तो यहाँ भनेकै छ, for example if original cost price of machine is rupees 45,000। यहाँ हेर्नु त इक्जाम्पलमा चाहिँ यहाँ मैले भनिसकेको छु, if the original cost price of machine is rupees 45,000 and its value is depreciated, सुरुमा चाहिँ 3,000ले घट्यो, त्यसपछि 4,000ले, त्यसपछि 5,000ले, मतलब बढ्दै गइराखेको छ। अब यसको प्राइस पहिलो इयर, दोस्रो इयर र तेस्रो इयरमा के हुन जान्छ त्यो हामीले निकाल्नु पर्यो। त्यहाँ हामीलाई दिएकै छ क्वेसनमा, त्यसको मेसिनको ओरिजिनल प्राइस कति थियो अरे, कति थियो भन्ने 45,000। यहाँ क्वेसनले के भनेको छ त, फर्स्ट इयरमा चाहिँ 3,000ले घट्यो, दोस्रो इयरमा 4,000ले र तेस्रो इयरमा चाहिँ 5,000ले घट्यो भने त्यसको price first year, second year र तेस्रो वर्षको अन्तिममा कति हुन्छ त्यो निकाल्ने। त्यो क्लियर छ। त after 1 years price will be 45,000 minus 3,000, किनकि हामीले क्वेसनले के भनेको छ, फर्स्ट इयरमा चाहिँ यसको प्राइस कतिले घटेको छ, 3,000ले। त 45,000 अब एक वर्षपछि यसको प्राइस कति हुन आउँछ, 42,000 आउँछ, किनकि 45,000 माइनस 3,000 गर्नुभयो भने कति हुन्छ, 42,000, 42,000 आउँछ। फेरि अब दोस्रो वर्षको लागि डेप्रिसिएटेड भ्यालु कति भइहाल्छ, 42,000। फेरि के गर्ने, 42,000 माइनस 4,000, किनकि दोस्रो वर्षमा यहाँ क्वेसनले कति भनेको छ, 4,000ले घटेको छ भनेर भन्दैछ। त हामी के गर्ने, 42,000 माइनस 4,000 गर्ने। त्यो गरेपछि कति आउँछ हाम्रो, 38,000, 38,000 आउँछ। त दोस्रो वर्षमा त्यो मेसिनको भ्यालु चाहिँ कति आउँछ, 38,000 आउँछ। फेरि अब तेस्रो वर्षमा चाहिँ after 3 years price will be rupees 38,000 minus 5, किनकि तेस्रो वर्षमा क्वेसनले के भनेको छ, 5,000ले घट्छ भनेर भन्दैछ। त 38,000 माइनस 5,000 गर्नुभयो भने कति आउँछ, 33,000। त 3 वर्षसम्म युज गरिसके पछाडि त्यो मेसिनको भ्यालु कति हुन आउँछ त, कति हुन आउँछ भन्ने 33,000, 33,000 आउँछ। त्यसरी हामीले के बुझ्नु पर्यो, सिम्पल डेप्रिसिएसनमा एमाउन्ट अफ डिडक्सन सेम हुन्छ भने कम्पाउण्ड डेप्रिसिएसनमा एमाउन्ट अफ डेप्रिसिएसन बढ्दै जान्छ। यसरी हामी कम्पाउण्ड डेप्रिसिएसन भनेको के हो त्यो पनि हामी बुझ्यौँ। त अब हामी फर्मुलातर्फ जान्छौँ। कहाँतर्फ जान्छौँ, फर्मुलातर्फ। अब यो पार्टको क्वेसन गर्दाखेरि कुन कुन फर्मुला युज गर्ने, त्यो फर्मुलाको नोटेसन के हो, त्योतर्फ हामी जाउँ। त म स्लाइडलाई माथि गर्दैछु। ल हेर्नु फर्मुला। अब यो धेरैजना विद्यार्थीले भन्छ सर यो फर्मुलाको स्पेलिङ रङ भयो, त्यो फर्मुलाको स्पेलिङ रङ होइन। जसरी सिङ्गुलर र प्लुरल हुन्छ त्यसैलाई फर्मुलाको प्लुरल भनेको फर्मुले हुन्छ, याद राख्ने। फर्मुलाको प्लुरल के हुन्छ अरे, फर्मुले। धेरै विद्यार्थीलाई क्लासमा पनि भन्यो सर फर्मुलाको स्पेलिङ रङ भयो भनेर, त्यो रङ भएको चाहिँ होइन। फर्मुलाको प्लुरल जसरी एउटा बुकलाई हामी बुक भन्छौँ, धेरै बुकलाई के भन्छौँ? बुक्स भन्छौँ। त्यसै गरी एउटा फर्मुलालाई हामी फर्मुला भन्छौँ भने धेरै फर्मुलालाई के भन्छौँ? फर्मुले भन्छौँ है त। त्यो रङ भएको चाहिँ होइन। ल, त्यहाँ फर्मुला नम्बर 1 यहाँ के भन्दै, यदि कुनै पनि मेसिनको पी भनेको ओरिजिनल प्राइस या इनिसियल प्राइस, are भनेको रेट अफ डेप्रिसिएसन, टी भनेको टाइम पिरियड अफ रिडक्सन र पिटी भनेको depreciated value after T years छ भने पिटी कुनै पनि मेसिनलाई केही वर्षसम्म युज गरिसकेपछि त्यसको प्राइस बढ्छ कि घट्छ? घट्छ। त्यसैले यहाँ बिचमा के गर्नु पर्यो? माइनस साइन दिनु पर्यो। ठ्याक्कै पपुलेसन ग्रोथमा चाहिँ हामीले के जानेको थियो त, यदि कुनै गाउँमा कोही नम्बर पपुलेसन छ भने केही वर्ष पछाडि त्यसमा बढिहाल्छ, त्यसलाई त्यहाँ प्लस थियो, यहाँ खालि त्यो प्लसको ठाउँमा के राखिदिने? माइनस राखिदिने। त कुनै मेसिनलाई हामी टी वर्षको लागि युज गरियो भने त्यसको प्राइस टी वर्षपछि के हुन्छ त? त्यसको प्राइस के हुन्छ? PT equal to P bracket 1 minus R by 100 power T। यहाँ माइनस किन आएको हो? किनकि हामीले कुनै पनि सामानलाई युज गरेपछि त्यसको प्राइस घट्छ, त्यसलाई यहाँ बिचमा माइनस आएको हो। कुनै कुनै बुकमा तपाईँले यो पनि सिम्बल हेर्न सक्नुहुन्छ, VT equal to V naught bracket 1 minus R by 100 to the power T, where VT भनेको भ्यालु आफ्टर टाइम टी हो, भी नट भनेको इनिसियल प्राइस हो, अरू त थाहा छँदैछ, म भन्दिनँ। त पपुलेसन ग्रोथको केसमा के थियो? त्यसमा चाहिँ पिटी चाहिँ पी भन्दा ठुलो हुने गर्थ्यो भने यसमा चाहिँ पी ओरिजिनल प्राइस चाहिँ जहिले पनि ठुलो हुन्छ प्राइस आफ्टर टी भन्दा। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, म यहाँ लेखिदिएको छु नोट, यदि तपाईँले PT price after T years र ओरिजिनल प्राइस दिएको छ भने ठुलोवाला चाहिँ के हुन्छ क्वेसनमा है, ठुलोवाला चाहिँ के हुन्छ त? ठुलोवाला चाहिँ ओरिजिनल पी हुन्छ भने कमवाला चाहिँ के हुन्छ? प्राइस आफ्टर टी इयर्स यानि कि पिटी हुन्छ। अर्को हेर्नु त, अर्कोमा पनि त्यो कुनै कुनै बुकमा यो पनि टर्म युज गरेको पाइन्छ, पिटीको सट्टामा त्यहाँ भिटी युज गरिदिन्छ, पीको सट्टामा भी not use गरिदिन्छ है त, त्यो चाहिँ ध्यान राख्नु। त यस्तो केसमा पनि V naught is greater than VT हुन्छ। त यो कतिखेर हामीलाई काम लाग्छ, जब तपाईँलाई प्राइस आफ्टर टी इयर्स र ओरिजिनल प्राइस दिएको छ भने हामीले त्यतिखेर हामीलाई के अरे आइडेन्टिफाई गर्न चाहिँ काम लाग्छ। ठुलोवाला चाहिँ पी हुन्छ र सानोवाला चाहिँ के हुन्छ? पिटी हुन्छ है त। ल, अर्को छ यही तपाईँले अर्को छ डेप्रिसिएटेड प्राइस, पिडी भनेको चाहिँ के हुन्छ त? Original price minus depreciated price गरिदिनु, depreciated price after 2 year। जस्तै मानौ कुनै तपाईँले बाइसाइकलको इक्जाम्पल लिन्छौँ, बाइसाइकल 10,000मा किन्नुभयो, 3 वर्ष पछाडि तपाईँले यो 3 वर्ष पछाडि कसैलाई तपाईँले 4,000मा तपाईँले बेच्नुभयो त जम्मा कति प्राइस 3 वर्षमा कति प्राइस तपाईँलाई लस भयो त? हो, त्यो लस, त्यो कम भएको प्राइस नै के भयो त? डेप्रिसिएसन प्राइस भयो। त्यो त 10,000 माइनस 10,000 माइनस 4,000 गर्नुभयो कति हुन्छ? 6,000। त तपाईँलाई 3 वर्षमा 6,000 पैसा लस भयो भनेर बुझ्नुपर्छ। त यस्तो केसमा हामीले के गर्ने त? डेप्रिसिएसन प्राइस भने के त? Original price minus price after 2 years गरिदिँदाखेरि तपाईँले के आउँछ त? डेप्रिसिएसन प्राइस आउँछ। अब फर्मुला नम्बर 3, फर्मुला नम्बर 3 मा हेर्नु है, त्यहाँ के भन्दैछ अर्को case, if the depreciation rates for the first 3 years are 1%, are 2%, are 3% respectively given, then price after 3 years is given by the formula। यसको मतलब के हो, यदि क्वेसनमा तपाईँले फर्स्ट इयरको लागि R 1%, second इयरको लागि R 2% र थर्ड इयरको लागि चाहिँ R 3% दिएको छ भने त्यस्तो केसमा चाहिँ प्राइस आफ्टर 3 इयर्स कसरी निकाल्ने त? ठिक यही तपाईँले पपुलेसन ग्रोथको च्याप्टर हेर्नुभएको छैन भने त्यहाँ हेरिहाल्नु। त्यस र यसमा केही फरक छैन, सब क्वेसनहरू सेम छ, खालि प्लसको ठाउँमा के राख्ने, माइनस राख्ने, अरू सबै कुराहरू सेम छ है। त यस्तो केसमा पिटी इक्वल टु के हुन जान्छ? PT equal to P bracket 1 minus R by 100 times 1 minus R 2 by 100 times 1 minus R 3 by 100 गरिदिनु भयो भने यदि अझै एउटा रेट दिएको भए 1 माइनस के हुन्थ्यो, 1 माइनस R 4 by 100 चाहिँ हुन्थ्यो है। यहाँ 3वटा इयर मात्रै लिएको छ, त्यसलाई यहाँ 3 इयर्ससम्म मात्रै राखेको छ है त। यस्तोमा पनि पिडी इक्वल टु के हुन्छ, पी माइनस पिटी। त प्राइस डेप्रिसिएसन भनेको ओरिजिनल प्राइस माइनस के गरिदिने, प्राइस आफ्टर टी इयर्स। त म आशा गर्छु तपाईँले बुझ्नुभएको छ होला है। यदि बुझ्नुभएको छैन भने के गर्ने, भिडियोलाई एकचोटि अझै रिपिट गरेर हेरिहाल्नु, किनकि यो कुराहरू नयाँ छ, त्यसले अलिकति तपाईँलाई बुझ्न टाइम लाग्न सक्छ। तर म ग्यारेन्टीको साथ भन्न सक्छु, म एकदमै इजी तरिकाले सिकाइदिएको छु, तपाईँलाई बुझाइदिएको छु। मलाई लाग्छ एकैचोटिमा तपाईँले मजाले बुझ्नुभएको छ होला। यदि तपाईँले सेट च्याप्टर या कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टरमा अझै के प्रब्लम छ भने मैले यो भिडियोमा त्यो सबै सेट च्याप्टरको बेसिक कुराहरूदेखि लिएर स्पेसल कुराहरूसम्म सबै मजाले एक्सप्लेन गरिदिएको छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। म फेरि एकपल्ट तपाईँहरूलाई रिक्वेस्ट गरिदिँदैछु, यदि यो भिडियोबाट तपाईँहरूलाई 1% पनि प्रफिट भएको छ भने कृपया यो च्यानल सब्सक्राइब गरी नोटिफिकेसन बेलमा क्लिक गरिदिनु, ताकि तपाईँले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा आइहाल्छ। हस् त आजलाई यति नै, धन्यवाद। Thank you very much for watching the video.